सेकेन्ड बल जुही, ब्लक जुही फेरि एकपटक लगातार दोस्रो प्रयास, अनुश्री सफल भएनन्, सरस्वतीलाई अवसर, सरस्वतीलाई अङ्क।
नमस्कार, म प्रेम सुनार, ओझेलका खबरमा यहाँलाई स्वागत छ। आज जेठ 8 गते भलिबल दिवस विशेष सामग्री लिएर उपस्थित भएका छौँ। 2074 साल जेठ 8 गते अर्थात् आजकै दिन नेपाल सरकारले भलिबल खेललाई राष्ट्रिय खेल घोषणा गरेकोले आजको दिनलाई भलिबल दिवसका रूपमा देशैभर मनाइँदैछ। नेपालमा बाउबाजेको पालामा बिङ्गो, भुइँत्रो, कबड्डी जस्ता विभिन्न खेलहरू खेलिने भए पनि विक्रम सम्वत 1990 को दशकतिर नेपालमा भित्रिएको भलिबल खेल विशेषतः 2030 को दशकदेखि हालसम्म घरेलु मैदानमा सहरदेखि गाउँ र टोल टोलमा हिजो पनि लोकप्रिय थियो र अहिले पनि त्यतिकै लोकप्रिय रहेको छ यो भलिबल खेल। यसरी गाउँदेखि सहरसम्म, धनीदेखि गरिबसम्म भलिबल खेल लोकप्रिय हुँदाहुँदै पनि नेपाल सरकारले बल्ल आएर 2074 सालमा मात्रै राष्ट्रिय खेलको मान्यता दियो। तराई र सहरका विशेष गरी सम्भ्रान्त वर्गमा क्रिकेट र ब्याडमिन्टन खेल जति लोकप्रिय छ त्योभन्दा बढी ग्रामीण भेगमा भलिबल खेल लोकप्रिय रहेको छ। अन्य खेलले सबै वर्ग छुन नपाए पनि यो भलिबल खेलले सबै भूगोल र वर्गलाई छुन सके पनि सरकारी स्तरबाट सबै भूगोल र वर्गलाई छुवाउने गरी काम हुन सकेको छैन। सहर वा स्थानीय तहका केन्द्रसम्म हेर्नुहोस्, लाखौं खर्चेर टोल टोलमा ब्याडमिन्टन हल बनेका छन् सीमित वर्गका लागि, तर गाउँमा गरिबका छोराछोरीहरूका लागि भलिबल खेल्ने गतिलो एउटा खेल मैदान छैन। अरू कुरा छाडौं, भलिबल र नेट जालीको अभावमा सहयोगी व्यक्ति र संस्था खोज्दै हिँड्नु परेको छ गाउँका गरिबका छोराछोरीहरूले। आज भलिबल दिवसको अवसरमा खेल क्षेत्रमा भएको यो विभेद असमानताको विषयप्रति राज्यका सम्बन्धित निकायको ध्यानाकृष्ट गराउँदै यस अवसरमा भलिबल खेलको संक्षिप्त इतिहास कोट्याउन गइरहेका छौँ। सन् 1895 फेब्रुअरी 9 का दिन संयुक्त राज्य अमेरिका स्थित विलियम जी मेर्गानका शारीरिक शिक्षा निर्देशक मिन्टो नेट्टे भन्ने व्यक्तिले नयाँ खेलका रूपमा भलिबल खेलको सिर्जना गरेको भन्ने इतिहास पढ्न पाइन्छ। नेपालमा भलिबल खेल विक्रम सम्वत 1990 सालमा भित्रिएको पाइन्छ। विदेशबाट आएका नेपाली सैनिकहरूले यस खेललाई नेपालमा भित्राएको अनुमान गरिन्छ, तर यसको कुनै आधिकारिक तथ्य भने भेटिँदैन। अहिलेसम्म भेटिएका प्रमाणहरू मध्ये विक्रम सम्वत 1999 सालतिर त्रिचन्द्र कलेजमा विद्यार्थीहरूले कक्षाको समूह बनाएर भलिबल खेलेको अभिलेख भने भेटिएको छ, तर सैनिकहरूले भित्राएको खेल कलेजका छात्राभन्दा पहिला सैनिकहरूले नै खेलेको भन्ने मत पनि रहेको छ। विक्रम सम्वत 2000 तिर प्रवेश गरेपछि भलिबल खेल काठमाडौँ उपत्यका बाहिर पनि खेल्न थालियो। त्यस्तै विक्रम सम्वत 2002 सालमा नेपाल भलिबल संघको गठन गरिएको थियो, तर संघको स्थापना भने निकै धेरै वर्षपछि अर्थात् विक्रम सम्वत 2033 सालमा मात्र भएको थियो। सन् 1948 सालमा अन्तर्राष्ट्रिय भलिबल महासंघको गठन भएको थियो, तर नेपालले भने सन् 1980 मा मात्र अन्तर्राष्ट्रिय भलिबल महासंघबाट सदस्यता वा मान्यता प्राप्त गरेको थियो। विक्रम सम्वत 2033 सालमा नेपाल भलिबल संघको स्थापना भएको पहिलो वर्षमै नेपालले अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा सहभागिता जनाएको थियो। पाकिस्तानमा आयोजना भएको काइदो अजम मोहम्मद अली अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा सहभागी हुँदा नेपालको प्रदर्शन सन्तोषजनक भए तापनि उल्लेखनीय भने हुन सकेको थिएन। 2018 सालमा इन्डोनेसियामा भएको एसियाली खेलकुदमा लामो समयपछि सहभागिता जनाएको नेपाली पुरुष टिमले विदेशी प्रशिक्षकको साथमा प्रशिक्षण पाएको थियो। त्यसैले नेपालले उक्त संस्करणमा आफ्नो खेल सुधार्ने अवसर पाएको थियो। सेन्ट्रोन जोन अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा ऐतिहासिक सफलता हात पारेको थियो। 2016मा मालदिप्समा आयोजना भएको यस प्रतियोगितामा नेपालले पहिलो पटक ऐतिहासिक काँस्य पदक प्राप्त गर्न सफल भएको थियो भने त्यसपछिको 2018 संस्करणको पनि नेपालले आयोजना गरेको थियो। घरेलु प्रतियोगिताहरू स्वदेशभित्र भने विक्रम सम्वत 2030 सालदेखि नै पुरुषहरूको राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता आयोजना भएको थियो। उक्त पहिलो संस्करणको प्रतियोगितामा बागमती अञ्चल प्रथम र गण्डकी अञ्चल द्वितीय हुन सफल भएको थियो। त्यस्तै महिलाहरूको राष्ट्रिय प्रतियोगिता भने विक्रम सम्वत 2037 सालमा आयोजना गरिएको थियो, जसमा बागमती अञ्चल प्रथम र गण्डकी अञ्चल दोस्रो भएको थियो। हाल नेपालमा विगतको तुलनामा विभिन्न स्तरका प्रतियोगिताहरू आयोजना हुने क्रम तीव्र छ। प्राय नेपालको सम्पूर्ण जिल्लाहरूमा भलिबलका प्रतियोगिताहरू आयोजना हुँदै आएका छन्। राष्ट्रिय स्तरमा पनि महिला तथा पुरुष भलिबल प्रतियोगिताहरू आयोजना हुने गर्दछन्। नेपालमा पहिलो प्रथम राष्ट्रिय खेलकुद 2038 सालमा भएको थियो। 2038 साल भदौ 27 गतेदेखि असोज 4 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा आयोजना गरिएको उक्त खेलमा बागमती अञ्चल आयोजक थियो। यस प्रथम राष्ट्रिय खेलकुद 9 दिनसम्म चलेको थियो। राष्ट्रिय खेलकुददेखि नै भलिबल खेल उक्त प्रतियोगितामा समावेश गरिएको थियो। हालसम्म आउँदा नेपालमा पनि भलिबल प्रतियोगिता लिग तथा दोहोरो लिग प्रणालीका प्रतियोगितामा समेत आयोजना हुन थालिसकेको छ। यस अवसरमा बागलुङको बरेङ गाउँपालिका सुखौरा घर भए पनि बाल्यपनदेखि एसएलसी पढ्ने बेलासम्म गुल्मीको बोलिथुम स्थित मामा घरमा हुर्किनु भएकी भलिबल सङ्घकी केन्द्रीय सदस्य जुनु पुन मगरसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार।
हजुर नमस्कार।
हजुर, भलिबल सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको बाल्यपनदेखिको अनुभव सुनाइदिनुहोस् न भलिबलको अवस्थाबारे।
ए नमस्ते, धन्यवाद प्रेम सरलाई। म चाहिँ काठमाडौँ छु अहिले, नेपाल भलिबल केन्द्रीय सदस्य। आज जेठको 8 गते भलिबल डे पनि हो र हामीले चाहिँ आज जति पनि नेपालदेखि अन्तर्राष्ट्रिय स्तरमा जति पनि भलिबलहरू, नेपालका भलिबल प्रेमीहरू हुनुहुन्छ, आज देशभर चाहिँ भलिबल दिवस मनाइँदैछ।
हजुर हजुर
र आजैदेखि चाहिँ पोखरा गण्डकी प्रदेश चाहिँ आज PM cup, प्रधानमन्त्री कपको 9औं वार्षिक कार्यक्रम पनि छ, आजैदेखि उद्घाटन छ र खेलकुद मन्त्रीले चाहिँ आज उद्घाटन गर्दै हुनुहुन्छ।
हजुर हजुर
अहिले एकदमै अब भलिबलमय छ जताततै देशभर भनौँ न आजको दिन। अनि अब एकदम अहिले त एकदम सजिलो पनि छ, सामाजिक सञ्जाल छ, पत्रकार मिडियाहरू साथ साथमा हुनुहुन्छ सबैजना होइन।
हजुर
अब हिजोको अवस्था र आजको अवस्थामा त एकदमै फरक छ। अब हिजो चाहिँ भनौँ न यस्तो मिडियाहरू पनि थिएन, युट्युबको जमाना पनि थिएन होइन। अब एउटा चाहिँ सङ्घर्ष थियो, सानो ठाउँमा पनि यो खेल्ने खेल पनि हो यो भलिबल भनेको होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि अब हिजो र आजकोमा त धेरै आकाश पाताल नै फरक छ। हिजो चाहिँ अब एउटा खेल मैदानमा उत्रेपछि एउटा चाहिँ जर्सी लगाउने होइन, जर्सी किन्ने पनि हैसियत हुने थिएन खेलाडीहरूको होइन।
हजुर।
अब मैदानमा उत्रेपछि एउटा जुत्ता पनि हुन्थेन, मजा पनि हुन्थेन, मेकअप पनि हुने थिएन। अहिले त धेरै सजिलो छ। अहिले त खेलाडीहरूलाई यति सजिलो छ कि अब स्पोन्सरहरू पनि अब अहिले त अब एकदम स्पोन्सरहरू पनि गर्नुहुन्छ, धेरै मनको धनीहरूले अब खेलाडीलाई, मनपर्ने खेलाडीलाई स्पोन्सर गर्नुहुन्छ, क्लबले गर्छ होइन। अब धेरै सङ्घ संस्थाहरूले पनि त्यो खेलाडीलाई अहिले त एकदमै लगानी गर्ने भएको कारणले गर्दा हिजो र आजको अवस्था चाहिँ एकदमै फरकै छ भलिबलमा।
बाल्यपनका त्यही हामीले झुम्राका भलिबल बनाउँथ्यौँ होइन र?
हजुर हो, हामीले पनि अब मैले पनि भने नि अब यो प्लास्टिकमा चाहिँ प्लास्टिक बेरेर पनि गेम भलिबल खेलिन्थ्यो, त्यो भलिबल सम्झेर खेल्ने जमाना थियो।
हो हो।
तर अहिले त अब एकदमै अहिले त होइन एकदम एक्सपेन्सिभ बलहरू खेल्न सक्छन्, मैदानमा उत्रिन सक्छन् होइन। हिजो अब धुलोमा खेल्ने खेलाडीहरू होइन, अब चाहिँ ढुङ्गा माटोमा खेल्ने, एउटा बगरमा खेल्ने, एउटा थोरै पनि स्पेस भयो भने भलिबल सम्झेर चाहिँ गोला खेल्ने पनि त थियो त्यो टाइम। र अहिले चाहिँ एकदमै राम्रो छ, एकदमै लाखौँको म्याचेसमा खेल चाहिँ आफ्नो खेल खेलाडीले प्रदर्शन गर्न सक्ने भएका छन् नि त अहिले।
तपाईँ बागलुङको सुखौरा जन्म भए पनि तपाईँको त गुल्मी नै बस्नुभयो नि बलिथुममा है? तपाईँ के त्यही हो?
बलिथुममा हजुर हजुर एकदमै म हुर्केको चाहिँ गुल्मी बलिथुममै हो र मैले चाहिँ एउटा चाहिँ होइन मेरो बाल्यकालदेखि नै युवा अवस्थामा पनि मैले गुल्मी बलिथुम थाक्सी पोखरामा नै अध्ययन गरेको र थाक्सी पोखरामा हामीले हाम्रो बाजेको नाममा पनि हामीले स्कुलको एउटा थप कोठा पनि निर्माण गरेको छौँ। धनसिंह सर्तुङ्गी मेरो बाजे अनि बजै जयसरा सर्तुङ्गी लगायत सम्पूर्ण बलिथुमवासी अनि सम्पूर्ण चाहिँ गुल्मीवासी सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। एकदम तपाईँ एउटा मावली भाइ एकदमै प्रेम सुनार, एकदमै सबैको मनमुटुमा बस्न सफल एकदम पत्रकार, सबैको ओझेलको खबर भनेर सबैले मनमुटुमा राखेर सजाउनुहुन्छ तपाईँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो आवाज सबैको माझमा घर घरमा पुर्याइदिनु भयो।
आज भलिबल दिवसको अवसरमा।
एकदम खुसी लाग्यो। अनि तपाईँ अर्को गर्व गर्न लायक त तपाईँको छोरी कमला पुन चाहिँ नेपाल पुलिस क्लबको चाहिँ तपाईँको क्याप्टेन भइसक्नु भएको छ।
क्याप्टेन अहिले अब छोरी चाहिँ अहिले चाहिँ महेन्द्र पुलिस क्लबमै छिन् र अहिले चाहिँ उनी अब केही समयपछि एउटा अर्को थप फुली चाहिँ लगाउन् भन्ने चाहिँ हामी शुभकामना पनि दिन चाहन्छौँ।
भनेपछि सहीको फुली कि ए असैको फुली?
असैको फुली, असै साफ। हजुर
हाम्रो पनि त्यही शुभकामना व्यक्त गर्दै अब म तपाईँकी तिनै भाग्यशाली गौरवशाली छोरी भतिजी दिदीको छोरी होइन उनै कमला पुनसँग शुभकामना आदान प्रदान गर्न चाहन्छु।
हजुर हजुर हजुर
हस्, धन्यवाद महत्त्वपूर्ण समय दिनुभएकोमा गुल्मेली भान्जीलाई है त।
हस् हस्, धन्यवाद धन्यवाद।
यसरी भलिबल खेल प्रतियोगिता 2030 को दशकबाट महिला र पुरुष दुवैको प्रतियोगिता चले पनि आम महिलाको पहुँचमा भलिबल खेल थिएन। पछिल्लो चरण भने क्रमशः महिलाहरूले यस खेलमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने अवसर समेत पाउन थालेका छन्। तिनै मध्येकी एक हुनुहुन्छ यसै भलिबल खेलमा 2030कै दशकदेखि आफूलाई देशभरमै अब्बल साबित गर्दै आएको गण्डकी प्रदेशकी कमला पुन। त्यस प्रदेशको म्याग्दी जिल्ला मालिका गाउँपालिका 3 रुमा औलामा जन्मिनु भएकी कमला पुन, जो अहिले नेपाल पुलिस क्लबबाट अन्तर्राष्ट्रिय खेलमा स्वर्ण पदक विजेतादेखि हरेक तहका प्रतियोगितामा उहाँको कप्तानी टिमले नजितेको ठाउँ छैन। स्वर्गीय पिता चन्द्रबहादुर पुन र आमा लालकुमारी पुनको दोस्रो सन्तानको रूपमा 2051 साल कार्तिक 20 गते जन्मिनु भएकी कमला पुनले गाउँबाट भलिबल खेल्दै जिल्ला क्षेत्र हुँदै राष्ट्रिय टिममा पुग्नु भएको छ। 2068 सालमा नेपाल प्रहरीको अन्तर्राष्ट्रिय टिममा करार खेलाडीका रूपमा प्रवेश गरी 12औं सार्क राष्ट्र स्तरीय प्रतियोगितापछि लगातार नेपाली टिमबाट खेलिरहनु भएको छ। नेपाल पुलिस क्लबकी कप्तान कमला पुनले महिला भलिबलमा एकपछि अर्को ऐतिहासिक पदक दिलाउनु भएको छ भने केएनपी नेरोल्याक शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबलको पहिलो पटक उपाधि हात पार्नेमा पनि कमला पुनकै टिम थियो। कमलाले यस प्रतियोगितामा बेस्ट सेटरको उपाधि समेत हात पार्नु भएको थियो। गत वर्ष 7औं राष्ट्रिय भलिबल प्रतियोगितामा कमला पुन र मनिषाको जोडीले आफ्नै क्लबका पुनम चन्द्र कामना विष्टको जोडीलाई भलिबलमा हराउँदै च्याम्पियन बन्नुभएको थियो। 2081 साल साउनमा कमलाको कप्तानीमा मनिषासँगैको जोडीले भुटानमा भएको भलिबल प्रतियोगितामा स्वर्ण पदक जितेको थियो भने असोज महिनामा माल्दिभ्समा भएको भलिबल प्रतियोगितामा च्याम्पियनसिपको उपाधि जितेको थियो। त्यस्तै माल्दिभ्समा भएको सेन्ट्रल एसियन प्रतियोगितामा 6 खेलमै अपराजित हुँदै पुलिस क्लबले च्याम्पियन जितेको थियो। मैदानभित्र फरक फरक भूमिकामा देखिने पुनले खेलमा चमत्कारी जित निकाल्न सक्ने क्षमता छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबलमा कमला पुनको कप्तानीमा पछिल्ला वर्षहरूमा रित्तो हात फर्किन परेको छैन। यो स्थानसम्म आइपुग्दा कमलाले थुप्रै सङ्घर्ष गर्नु परेको छ र थुप्रै पटक आँसु पनि बगाउनु परेको छ। म्याग्दीबाट बाबुआमा सहित निकै सानो उमेरमा 2059 सालमा काठमाडौँमा बसाइसराई गरेको र पछि बाबु गाउँ गएको बेला भिरबाट लडेर मृत्यु भएपछि पुनः गाउँ फर्किएको कुरा सुनाउने क्रममा कमला पुन गलावरुद्ध पार्दै आँसु खसाउनुहुन्छ। उहाँको सङ्घर्षको कथा यो छोटो समयमा पस्किन सम्भव छैन। उहाँ आजको दिन खेलमै व्यस्त भएकोले भलिबल दिवसको अवसरमा उहाँलाई शुभकामना दिन मात्रै भए पनि टेलिफोन कुराकानी गरेका छौँ।
हामी चाहिँ सानैदेखि त्यो म्याग्दीमा अब बल खेल्नु भएर त्यही भलिबल नै धेरै खेल्छ, त्यही भएर चाहिँ त्यो भलिबलमै लागेको।
पुलिस क्लबमा 2068 देखि हुनुहुन्छ, अहिलेसम्म प्राप्त गरेका?
छैटौँ राष्ट्रिय खेलमा चाहिँ करारबाट खेलेको फर्स्ट भएको, 12औँ साफ गेम, अनि 12औँ साफ गेममा थर्ड भएको, 13औँमा सेकेन्ड भएको, अस्ति भर्खर बिच भलिबलमा फर्स्ट भएको, क्लब च्याम्पियनसिप मालदिप्समा फर्स्ट भएको।
हजुर। अनि आज यो भलिबल दिवसको अवसरमा सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई ह्याप्पी भलिबल डे भन्न चाहन्छु।
लो यहाँको खेलमा अझ प्रगति हुँदै जाओस्, यही शुभकामना व्यक्त गर्दै अहिले छुटिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद दाइ।
हवस् त उहाँसँगको यो छोटो कुराकानीसँगै यस भलिबल दिवसको अवसरमा सबै खेलप्रेमीहरूलाई शुभकामना व्यक्त गर्दै यो विशेष रिपोर्ट यहीँ बिट मार्न चाहन्छु।